हेलो एन्ड नमस्ते, welcome back the another new day new vlog. अनि आज चाहिँ धरानमा हो, सो केटाहरूसँग भेट भइरहेछ। अनि हामी बिहानै मासु खान चाहिँ हामी
घरदेखि धरान झरेको मासु। मासु खान।
आँटेको। अनि सो मासु लिएर आएको एक धार्नी, अनि एक धार्नी मासु आज शिवरात्रिको अवसरमा। सो अनि मासु सासु किनेर ल्याइसक्यौँ हामीले, अब फ्राई गरेर हान्ने हो। हेरे केटा हो।
ए, त्यो फोन क्यामेरा राम्रो छैन यार।
ह्याप्पी शिवरात्रि। ल आज चाहिँ बिहानै हाम्रो सरलाई चाहिँ चटपटे खान मन लाग्यो अरे। अनि हामी चाहिँ बिहानै तलदेखि हिँड्दै आएको, चटपटे खोज्दै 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 आएको, अहिलेसम्म चटपटे पसलै पुरा छैन।
हेलो।
800 रुपियाँको हालिदिनु न, 800 रुपियाँको हालिदिनु न। ए हुन्छ। 250। तेल चाहिँ 800 रुपियाँको खान्छ होला भनेर ट्याक्कै 800 रुपियाँको हाल्न खोजेको होइन, 800को नि आँटेन, 750को मात्रै। सो अहिले म त्यही हो। अनि ल यो गाइजहरू चाहिँ कहाँबाट हो? पुरै साइक्लिङ। पुरै पुरै साइक्लिङ गरिराख्नु भएको छ उहाँहरू, नेपालको झन्डा बोकेर। उहाँहरूले पनि केही रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होला पुरा। दाजु कहाँ छ म? राजारानी? ए हस्, उहाँहरू चाहिँ राजारानी जाँदै हुनुहुँदो रहेछ है। यो साइक्लिङ गर्नु चाहिँ आफैमा एउटा हेल्दी हो होइन। सो अनि हेल्थलाई पनि एक्सर्साइज पनि हुने होइन। सो अनि एउटा रिप्रेजेन्ट, केहीलाई रिप्रेजेन्ट गर्दै होइन साइक्लिङ गर्नु पनि एकदम बबाल, एकदम राम्रो चिज हो होइन। हेल्थलाई पनि राम्रो हुन्छ। त्यही हो, मलाई पनि साइक्लिङ गर्ने चाहिँ मन छ, तर के गर्नु, साइकल किन्ने दाम छैन है। सो अनि के गर्नु, सम्झिने बानी छ। एकछिन टक्क बसेर जाउँ, कस्तो छ माथिको भ्यू, माथिबाट हेरौँ है। सो अनि अझ के छ कसो छ होइन, यहाँ चाहिँ हल्का डेट सेट आउने ठाउँ, गर्लफ्रेन्ड सलफ्रेन्ड लिएर आउने ठाउँ हो, दामी छ यहाँ है। सो एकदम यहाँ माथि चाहिँ जाने ठाउँ हो होइन, यहाँबाट लिएर चाहिँ दामी पारिवारीहरू देखिन्छ। सो घाँस सास पनि काट्दो रहेछ।
सो यहाँ तल पारी है, के भन्छ यसलाई, कार्की छाप, अनि यता फाक्सी पोला कि के हो भन्छ यो ठाउँलाई। हुन्छ है, जस्ट डाँडामाथि चढियो। सो अनि डाँडाबाट चाहिँ केही हल्का यसो कुहिरो सिरो लागेर केही नदेखिँदो रहेछ क्या। हुन्छ, यता फाइनली यस्तो छ, अनि यता रोड देखिएछ, त्यही हो। अनि अरू केही छैन त्यस्तो। अनि त्यही यता रोड, यता नि बाटो, अनि यताको डाँडा काँडा होइन, यता डाँडाहरू, त्यही अरू केही छैन। यस्तै छ, दामी भ्यू चाहिँ देखिरहेछ, तर क्यामेरामा कोही हुँदैन होला, सबर हुन सक्दैन होला। अब टाढाको डिस्टेन्सहरू होइन, त्यो चाहिँ देखाउन अलिक नसकिने भयो, त्यही हो। अनि यो डाँडामाथि चाहिँ एकदम गर्मीमा हावा खाने होइन, गर्मी सर्मीमा यसो हल्का रमाइलो, सो दामी नै छ है। तपाईँहरू पनि आएर भिजिट गर्नु होला होइन, दामी छ। सो अहिले चाहिँ म यहाँबाट लाग्दै। सो त्यहाँ चढियो, रमाइलो भयो, फोटोसोटो खिच्यो है।